जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पहिला श्री स्वस्थानी परमेश्वरीको उपासना प्रार्थना गरौँ। ओम यं वरमा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियत प्रणता समताम्। हामीहरू आज 18औं अध्यायमा प्रवेश गरेका छौँ। अब श्री स्वस्थानी परमेश्वरीको कथा सम्बन्धीमा यहाँहरूलाई जगत नारायण भगवानले वृन्दाको सातिथ्य भङ्ग गरेर अनि यसै प्रकारबाट जालन्धरको उद्धार गर्नुभएको थियो भगवान साम्ब सदाशिवजीले। यहाँहरूलाई प्रसङ्ग जब श्रवण गराइसकेपछि लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा यसै प्रसङ्गलाई दिनको खातिरमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, हे राजन, विष्णु भगवानलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान युद्ध संग्राम भयो। जब युद्ध हुँदै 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 जाँदा उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट पारी गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर महायुद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर अत्यन्त बलदेखि हीन भएको जस्तो बुझे अब त वृन्दाको सत्य विष्णुले नासिसक्नु भएछ भन्ने विचार गरी हातमा लिएको त्रिशूल उठाई त्रिशूल उचाले तिनै आँखाबाट आँखा आगाको ज्वाला निकाले क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी भगवान साम्ब सदाशिवजीले त्रिशूल प्रहार गर्नुभयो। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकमा माझमा जरम्म पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर त्यो के को शब्द हो रहेछ भनी हेर्दा अनि गएर हेर्दा आफ्नै स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहसँग विलाप गर्दै ती वृन्दाले भन्न लागेन, यस्तो अवस्थामा मलाई हे स्वामी, हे प्राणनाथ, मलाई यस्तो अवस्थामा एक्लै छोडेर तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपटपूर्ण छल गर्दा तपाईँको यो गति हुन गयो। तपाईँ बिना यो प्राण मैले कसरी राखौँ? तपाईँ कहाँ जानुभयो? उहीँ म पनि जान्छु भन्दै जलन जगल्टा फिजाई विष्णुको मुखमा पुर्लो पुर्लो हेरी, हे पापिष्ट विष्णु, तिमीले मेरो गर्दा, तिमीले छलले मेरा स्वामीको यो अवस्था भो। अब म तिमीलाई सबैभन्दा पहिला श्राप दिन्छु। यो यौवन अवस्थाले परिपूर्ण भएको यो मलाई तिमीले एक्लै बनायौ, यो तिम्रो छल हो, तिम्रो पाप हो। अब म यो सहन सक्दिनँ, म तिमीलाई सबैभन्दा पहिला श्राप दिन्छु। हे विष्णु भगवान, तिमीले मेरो सतीत्व नष्ट गरेको कारणले गर्दा तिमीलाई मेरो श्रापद्वारा झार हुनु पर्योस्, घाँस हुनु पर्योस्, वृक्ष भनेको रुख हुन पर्योस्, ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसहित त्यहीँ सती गइन। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले आज जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि झार हुनु भनेको तुलसी हो, घाँस भनेको कुश हो, रुख भनेको पिपल हो, ढुङ्गो भनेको शालिग्राम भगवान भएर आज परमपिता परमात्मै रहनु पर्यो। तुलसी कुश पिपल शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको हो राजन। त्यसैले हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो हो। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्छ। पतिव्रतमा त्यस्तो शक्ति प्रदान हुन्छ, पतिव्रतमा त्यस्तो शक्ति हुन्छ। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सारा वृत्तान्त सुनाउनु भयो। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा भएर तुलसी कुश पिपल शालिग्राम भएर रहनुभयो। महादेव नन्दीमाथि, महादेव भगवान साम्ब सदाशिव पनि नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वलाई गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै वेदका मन्त्रहरू गुन्जयमान गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गणेश समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहन लाग्नुभयो। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्नै आफ्नै आश्रम र आफ्नै आफ्ना लोक आफ्नै आफ्ना धाममा जानुभयो। यदि स्वर्गको कुरा भनिसकेपछि अब हे राजन, मैले तिमीलाई पातलको कुरा भन्दछु, त्यो पनि यथार्थ वृत्तान्त सुन भन्ने विषयमा। अब यतापट्टि अस्वस्थामा ऋषि कहाँ जानुभयो भन्दा पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गएर त्यो कस्तो पाताल भने सूर्यको जस्तो अत्यन्त तेज भएका अनेक थरीका रत्न मणिमाणिक्य आदिले जडिजडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटकनाथ, शङ्खनाग, कुलिशनाथ, तक्षकनाथ, पद्मनाभ, वरुण नागहरू नागिनीहरू वस्ताभूषणले सिँगारिएर उभिँदा रामराग भई बसेका ठाउँमा पुगेर भने, हे शेषनागण हो, पार्वतीको आज्ञाले श्री स्वस्थानीको व्रत गर्न लगाई दुःख लगाउनु भएको छ। जो दुखी छन्, जो कष्टमा छन्, जो अत्यन्त जे गर्न सोचो त्यो हुँदैन, सबै बिचमै रहन्छ जीवन, अनि त्यसपछि प्रगति गर्न सक्दैन। जो दरिद्री छन् तिनको उद्धार गर्न आएको हुँ भनेर अस्वस्थामाले नागगणहरूलाई भन्नुभयो। कोही दुखी छन् कि भन्ने यस्तो विचारले म यो लोकमा आएँ भन्दा अनि अस्वस्थामाको वचन सुनिसकेपछि शेष नागहरू भन्दछन्, हे अस्वस्थामा ऋषि, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागको घर छ, उनका स्त्रीहरू दुःखमा छन्, अत्यन्त कष्टमा छन्, त्यहाँ गएर सुनाउनुहोस्। यस्तो नागगणहरूको कुरा सुनिसकेपछि अस्वस्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ पुग्नुभयो र शङ्खचूर्ण नागकी स्त्री हिरामती, रत्नचूर्ण नागकी स्त्री रत्नवती, कृपादत्तकी पत्नी मृगावती, धृतराष्ट्र नागकी पत्नी मदनावती, स्त्री पुरुष अन्वय प्रतिले रहेका थिए। ती नागहरू प्रदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए पनि महादेव सत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवताहरूलाई पुकारा गर्दै थिए। भगवानहरूको ध्यान मनन चिन्तन कीर्तनको खातिरमा पुकारा गर्दै थिए। 12 वर्ष व्यतीत भइसकेको रहेछ। नागले नागिनीको र नागीले नागको केही खबर अत्तो पत्तो चाहिँ पाएका भने थिएनन्। अस्वस्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपारेको रहेछ भने गुफाबाट बाहिर निस्किरहे। हेरे तब अस्वस्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिगण, के कामले हामी मुख्य दुखियाको कुटीमा पाल्नुभयो?
कुन कारणबाट हाम्रो कुटीमा सवारी हुनुभयो? यसरी सुनाइसकेपछि अश्वत्थामा ऋषि भन्नुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छ, जसका सन्तान छैनन्, जो दुखी छ, जसका पति छैनन्, त्यस्ताको उद्धार कसरी गरौँ? अत्यन्त दुःखमा छन्, अत्यन्त कष्टमा छन्, जुन काम गर्न भनेर लाग्यो त्यो बिचमै रहिरहने, यसो गर्दा पनि नहुने, उसो गर्दा पनि नहुने, त्यस्ता खालका दुखी को छन् भनेर म आएको हुँ। यस्तो वचन सुनेर मनमा अत्यन्त आनन्द मान्दै नागिनीहरूले अश्वत्थामासँग भन्दछन्, हे ऋषि, हामी दुखी छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराउनु भनेर नाग परदेश गएको सबै कुराहरू, आफ्ना घरका कुराहरू, दुःखको कारणहरू आज नागिनीहरूले अश्वत्थामा नाम गरेका ऋषिलाई सारा बताए। अनि अश्वत्थामा ऋषि श्रद्धापूर्वकमा आसनमा बसाले, ऋषि पनि बस्नुभयो। अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, सबैभन्दा पहिला सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी महेश्वरीलाई प्रार्थना, ध्यान, मनन, चिन्तन, कीर्तन सारा गरिसकेपछि श्री महादेव पति पाउ भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधिको विस्तार म गर्दछु, तिमीहरू ध्यानपूर्वक सुन। सबैभन्दा पहिला पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकचित्त भएर एक भक्त रही मेरो अमुक अमुक नाम गरेको फलानो काम सिद्ध होस् भनेर प्रतिज्ञा गर्नु। अनि यसै प्रकारबाट एक महिनासम्म श्री स्वस्थानी महामय परमेश्वरीको र महादेव भगवानजीको अत्यन्त ध्यानपूर्वकसँग पूजा गर्नु, मध्याह्नकालमा महादेवको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, एक भक्त रहनु, सारा नाना धूप दीप नैवेद्य पाद्य अर्घादि पद्धति अनुसारबाट सारा कर्महरू गर्दै गर्दै जानु। यसरी गर्दै गइसकेपछि माघको शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान एवं 100 कुटका सुपारी, 7800 नाना जातका फुलहरू, फलहरू, सगुन समेत अनेक तरहका सामग्री एकट्ठा गर्नु तयारी गरी अनि एउटा कलश राख्नु, कलशमाथि के राख्नु भन्दा थाली राख्नु, थालीमा ओमकार लेख्नु, गङ्गा जल स्नानले स्नान गराउनु। श्री स्वस्थानी परमेश्वरी र भगवान साम्ब सदाशिवलाई के गर्नु भन्दा स्नान गराउनु, धूप दीप नैवेद्य श्रीखण्ड चन्दन नाना किसिमका व्यञ्जन आदि चढाउनु, केसर सिन्दुर फुल पहिराउनु, धूप गर्नु, दीप गर्नु, नैवेद्य गर्नु, वस्त्र भेटी आफ्ना बास सावकाश श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा जब समाप्त भइसकेपछि प्रसाद झिक्नु र 108 रोटी, 108 अक्षता, 8 पाना, 8 सुपारी, 108 मध्येमा जुन जुन वस्तु चढाउनु भयो ती 8 8वटा निकाल्नु, नाना जातका फलफुल सगुन सना आफ्ना पतिलाई दिनु, यदि पति पनि नभएको छोरालाई दिनु, छोरा पनि नभएदेखि मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो मेरो अमुक अमुक नाम गरेको व्रत परिपूर्ण होस् भनेर गङ्गामा लगेर सर बगाइदिनु। 100 रोटी आफूले फलार गरेर रात्रिमा खानु, रात्रिमा जागराम बस्नु अनि रात्रिभरमा जगज्जननी श्री स्वस्थानी परमेश्वरीको ध्यान मनन चिन्तन कीर्तन गर्दै हरे राम आदि भगवानका कीर्तन आदि गर्नु। यति गर्यो भने तिमीहरूको दुःख अवश्यमा नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भनेर यसरी अश्वत्थामाले जब नागिनीहरूलाई बताउँदै बताउँदै गइसकेपछि ऋषिका कुरा सुने नागिनीहरू भन्दछन्, हे ऋषि, हे ऋषि हो, हामी स्त्री जातिमा यस्तो ज्ञान कसरी कहाँ पाऊँ? हामी बसेर व्रत गराई मुखिया दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर अश्वत्थामालाई जाने हामी अनाथ छौँ, वस्त्र सामग्रीहरू हुँदैनन्, व्रतमा नियममा सामग्रीमा त्रुटि हुन्छन्, यो हाम्रो काम हजुर स्वयं बसेर सारा उपासना गरेर जानुहोस् भनेर बिन्ती गरेर अनि उद्धार गरेर भनेर घरमा बसेर आदरपूर्वक राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर अञ्जली बाँधी, हे परमपिता परमेश्वरी जगत जननी श्री स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीले पूजाले हजुर सन्तोष हुनुहोस्, हजुर प्रसन्न हुनु भएर यो दुःखको समुद्रदेखि हामीलाई पार लगाउनुहोस् भनेर स्तुति समाप्त हुन साथ हजार सूर्यका तेज जस्तो भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर भन्न लाग्नुभयो, नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर ती परमपिता श्री स्वस्थानी परमेश्वरी अन्तर्धान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुपुर्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भए। धन्य धन्य श्री परमेश्वरी स्वस्थानी, धन्य धन्य भन्दै 8 रोटी 8 अक्षता 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर चरणमा साष्टाङ्ग दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा र भोजन दिइसकेपछि अनि ऋषि पनि नागहरूसित विदा भएर नागनगिनी अनि विदा भएर गए। अथवा नागनगिनी असङ्ख्य सम्पत्ति पाई अत्यन्त आनन्दपूर्वक यो धरातलमा आफ्नै लोकमा बस्दा भए भन्ने प्रसङ्ग श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्य कुमार अगस्त संवाद श्री स्वस्थानी ब्रत कथा नागिनी स्वस्थानी व्रत कृतम नाम 18औं अध्याय यहाँहरू समक्ष प्रस्तुत गरियो। यस्तै यस्तै प्रसङ्गहरू श्रवण गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आउनुहोस्, कथा परिपूर्ण होस् भन्नको खातिरमा पुनः हामी मङ्गलाचरण गर्नेछौँ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो प्रजन्य पृथ्वी ससशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रण सन्तु पुत्रण सन्तु पौत्रण निर्धन सदन सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त यत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या सुधवर्षावृता या वीणावरदण्डमण्डितकरा या सुध पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायाति समर्पये तद। श्री स्वस्थानी परमेश्वरीको कृपाले यहाँहरूलाई सुख शान्ति समृद्धि ऐश्वर्य वैभव होस् भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।